दर्शकवृन्द नमस्कार, म खेवाङ मेवाङ उपस्थित भइसकेको छु यहाँहरूको माझमा। हामीले गत 2 महिना अगाडि पाँचखपन नगरपालिका वडा नम्बर 3 माक्सुवा स्थित विक्रम राई, जो यति बेला मेरुदण्ड भाँचिएर उपचारको लागि हामीले यहाँहरू माझमा हात फिजाएका थियौँ, सहयोगको आग्रह गरेका थियौँ परिवारसहित। र आज पनि केही सहयोग पठाउनु भएको छ। विभिन्न देशहरूमा कार्यरत रात दिनको पसिनाको केही भाग विक्रम राईको लागि पठाउनु भएको छ र विभिन्न सहयोगी मनहरू, सहयोगी दाताहरूले सहयोग पनि गर्नुभएको छ। त्यो सहयोगबाट आज विक्रमको उपचार निरन्तर निरन्तर प्रयास भइरहेको छ। उपचार प्रयासमा विभिन्न हस्पिटलहरू धाइराख्नु भएको छ परिवार अनि आफन्तजनहरूले। र आज पनि उपचारको लागि यहाँहरूलाई पुनः सहयोगको अपेक्षासहित हामी भिडियोमा उपस्थित भइसकेका छौँ। तपाईँले देखिराख्नु भएको छ विक्रम राई जो 20 वर्षको उमेरमा एउटा भवितव्यमा परेर रुद्राक्षको रुखबाट खसेर गत असोजमा एउटा विशेष परिस्थितिमा उहाँ बिरामी भएर अहिले पनि ओछ्यानमा लडिराख्नु भएको छ। एउटा कमजोर परिवार, आर्थिक स्थितिमा कमजोर परिवार जसको उपचारको लागि पैसा छैन, तर पनि विभिन्न सहयोगी मनहरूले पैसा सङ्कलन गरेर पैसा सहयोग गर्नुभएको छ। त्यही सहयोगबाट यति बेला परिवारमा अलिकति छोराको उपचारको लागि, भाइको उपचारको लागि र विक्रमको उपचारको लागि यति बेला परिवारमा अलिकति आशा पलाएको छ। त्यो आशालाई यहाँहरूले पनि मध्यनजर गरेर त्यो आशालाई अझ उत्साहको रूपमा थप्नको लागि यहाँहरू यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हामी पुनः अनुरोध गर्न चाहन्छौँ। 20 वर्षीय विक्रम राईको उपचारको लागि विभिन्न देश विदेशमा रहेर, विभिन्न स्थानमा रहेर सहयोग गर्नुहोला। 20 वर्षको उमेरमा एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा बिरामी भएर ओछ्यानमा ढलिराख्नुपर्ने अवस्था यति बेला विक्रम राईको रहेको छ। उत्तिकै परिवारमा पीडा छ। आफ्नो 20 वर्षीय छोराले केही गरोस्, केही प्रगति गरोस् भन्ने उमेरमा, केही प्रगति गरोस् भन्ने समयमा आएर विक्रम राईलाई बिहान बेलुकी स्याहार्दा स्याहार्दै उहाँहरूको दिन दिनचार्य बितिरहेको छ। र अब हामीले विक्रम राईको उपचारको लागि सहयोग गर्नुपर्ने अवस्था आएको छ। र आज यो भिडियोमा हामी यो पनि जानकारी गराउँछौँ कि हालसम्म धेरै सहयोग प्राप्त भएको छ, जहाँ विशेष सहयोग नेपाल सरकारबाट, नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय भएर गृह मन्त्रालयबाट स्वास्थ्य उपचार खर्च बापतको रकम माननीय सङ्घीय सांसद माननीय राजेन्द्र प्रसाद गौतम, राजेन्द्र गौतमज्यूबाट नगद रु 6 लाख रुपियाँ यति बेला बिरामीको आमाको खातामा जम्मा भइसकेको छ। त्यस्तै यहीँ स्थानीय तथा छिमेकी हरि कार्कीबाट उहाँले नगद रु 1,23,000 भन्दा धेरै रकम सङ्कलन गर्नुभएको छ विभिन्न सहयोगी मनहरूबाट। त्यो पनि रकम यति बेला विक्रमको उपचारमा खर्च भइरहेको छ। त्यस्तै गाउँहरूबाट विभिन्न सहयोगी मनहरूबाट चन्दा सङ्कलन गरेको 17,000 रुपियाँ, त्यस्तै चन्द्र राई र इन्द्र लिम्बूको पहलमा पनि 20,000 रुपियाँ रकम विक्रम राईको उपचारमा खर्च भइरहेको छ यति बेला। र आज विशेष यो घडीमा विभिन्न देशमा रहेर विभिन्न परदेशको भूमिमा पसिना चुहाएर त्यही पसिनाको एक खण्डा, त्यही पसिनाको एक भाग अलिकति अंश भए पनि विक्रमको उपचारमा लगानी गर्नको लागि उहाँहरू तत्पर भएर उहाँहरूले रकम पठाउनु भएको छ। दिलकुमारी राई इटरे, उहाँ पनि परदेशमा हुनुहुन्छ। त्यस्तै शेखर लिम्बू हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। उहाँहरू दुईजनाले पहल गरेर यति बेला केही रकम यहाँ प्राप्त भएको छ। उहाँले हाम्रै खातामा, मेरै खातामा पठाएर अहिले त्यो रकम यहाँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। जस अन्तर्गत थोमस छेत्री बागलुङ, उहाँ यति बेला साउदीमा कार्यरत हुनुहुन्छ। दिनरात पसिना चुहाएर केही रकमहरू कमाई गरिराख्नु भएको छ। उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै रेशम बुढामगर हाल दुबईमा कार्यरत हुनुहुन्छ। उहाँ पनि बागलुङ उहाँको स्थायी घर, उहाँले 3,500 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै नोबेल छेत्री दाङ निवासी हुनुहुन्छ, उहाँ कोरियामा कार्यरत हुनुहुन्छ। उहाँले 30,000 वन कोरियन वान 30,000 वान पठाउनु भएको छ। त्यस्तै सङ्गीत लामा बुटवल उहाँको घर र उहाँ हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ, उहाँले पनि 20,000 वान पठाउनु भएको छ। त्यस्तै उदय भण्डारी उदयपुर उहाँको घर, हाल कोरियामा नै कार्यरत हुनुहुन्छ, सहयोगी मनका धनी, उहाँले पनि 20,000 वान पठाउनु भएको छ। यति बेला कोरियन वान 20,000 पठाउनु भएको छ म मार्फत र त्यही रकम आज हस्तान्तरण गर्न लागिरहेका छौँ। त्यस्तै उदय भण्डारी मैले भनिसकेँ, सूर्यमान लामा काभ्रे उहाँको घर र अहिले कोरियामा कार्यरत हुनुहुन्छ, उहाँले पनि नगद उहाँले 20,000 वान कोरियन वान पठाउनु भएको छ। त्यस्तै यकेन्द्र घरती मगर बागलुङ उहाँको घर र हाल साउदीमा हुनुहुन्छ, उहाँले पनि 2,000 रुपियाँ नेपाली रकम 2,000 रुपियाँ पठाउनु भएको छ। बिकेन गुरुङ लमजुङबाट उहाँ इन्डियामा कार्यरत हुनुहुन्छ, भारतको एउटा खण्डमा रहेर काम गरेर दिन रात उहाँले काम गरेर बचाउनु भएको केही रकम 1,500 रुपियाँ 1,500 रुपियाँ पठाउनु भएको छ। त्यस्तै जो पहलकर्ता दिलकुमारी राई र शेखर लिम्बूले उहाँहरू दुईजनाले 10,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूको सहयोगी मन र उहाँहरूको सहयोगी भावनाप्रति हामी सहृदय आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी पनि चाहन्छौँ यति बेला विक्रमको उपचार साँच्ची नै सफलता होस् भन्ने हामी चाहन्छौँ। र आज यो भिडियो तयार गरिराख्दा हामी अझै पनि अनुरोध गर्न चाहन्छौँ कि आगामी दिनहरूमा विक्रमको उपचारको लागि यहाँहरूले पनि सहयोग गर्नुहुनेछ। सहयोगी भावना यहाँहरूको पनि छ, पैसा होइन मन चाहिन्छ र मनले सहयोग गरौँ, सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ। अब उपचारको लागि काठमाडौँको हस्पिटलमा लाने तयारी पनि भइरहेको छ। विक्रमको परिवारमा आफन्तहरू उत्तिकै लागि परिराख्नु भएको छ, सहयोगी मनहरू पनि उत्तिकै लागि परिराख्नु भएको छ। विक्रमको उपचार अब चाँडै नै सफलता मिल्ने हामी अपेक्षा गर्न सक्छौँ, तर यहाँहरूको सहयोग बिना त्यो सम्भव छैन। लाखौँ खर्च हुन्छ यो उपचारमा, तर उपचार गर्नको लागि परिवारसँग पैसा छैन। भएको जाया जेथा जे छ, घरमा भएका कुखुरा लगायतका घरपालुवा जनावरहरू पशुहरू पनि बेचेर उहाँहरूले उपचार गरिसक्नु भएको छ, उहाँले खर्च गरिसक्नु भएको छ। एउटा उहाँहरूले जोड्नु भएको सम्पत्तिहरू अलिकति भए पनि, सानो ठुलो जति भए पनि सबै खर्च भइसकेको छ यति बेला विक्रमको परिवारमा। र विक्रमको परिवार यति बेला यहाँहरू माझमा सहयोगको लागि हात जोडिराख्नु भएको छ। उहाँहरूलाई सहयोग गरौँ र विक्रमको उपचारको लागि सबैजनाले सहयोग गरौँ। देश विदेशमा जहाँ हुनुहुन्छ सहयोग गरौँ र सहयोग पैसा नभएर मन हो, मैले भनिराखेको छु। र सहयोग गर्नको लागि तपाईँले यो भिडियोलाई सहयोगी मनहरूसम्म पुर्याएर पनि सहयोग गर्न सक्नुहुनेछ। र सहयोगी मनहरूसम्म पुर्याउनको लागि यो भिडियो यहाँहरूले सेयर गरिदिनु होला र तपाईँले जति सक्नुहुन्छ यहाँहरूको सानो ठुलो जति भए नि सहयोग गरेर विक्रमलाई बचाउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैले सहयोग गर्दै हुनुहुन्छ। सबैले मेरो लागि धेरै धेरै धन्यवाद है मेरो। फेरि पनि तपाईँहरूले फेरि पनि हेर्नुहोला, मेरो त्यति बिन्ती छ है।
यो सहयोगीहरूलाई सबैजनालाई धन्यवाद छ। देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो। अझै पनि सहयोगको अपेक्षा राखेको छौँ हामीले, अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। नमस्कार।
मेरो नाम कालीबारी तामाङ हो। मेरो छिमेकी राई विक्रम राई 2074 साल होइन 76 साल रुद्रक्षको रुखबाट अचानक त्यस्तो बाइक मिस्टेक परेर लडेर मेरुदण्ड कम्मर मुनिको भाग 2-3 ठाउँ भाँचिएकोले र यहाँ गाउँघर छरछिमेकी सरसहयोगी सबैजनाले थोर बहुत जति सक्दो जे जस्तो र हामीले गरिराखेको छौँ। र विदेशी दाजुभाइ तथा दिदीबहिनीहरू नेपाली भूमि छोडेर विदेशको ठाउँमा गएर पनि परिमार्जन गरिदिनु भएछ यतिसम्म विक्रम राईको लागिमा। यो धेरै धेरै धन्यवाद। र उहाँहरूले कोसिस खर्च वर्च लोको समस्याको हैसियतले गर्दाखेरि यो हालत पुग्यो र अहिलेसम्म उहाँहरूले हस्पिटल, नेपालको हस्पिटल त डुलाइसक्नु भएको छ, अब विदेशको हस्पिटल सिलगढीतिर कता कता लाने प्रयास गरिरहनु भएको छ। र यसमा हजुरहरू सहयोगी हातहरू सबैमाथि हात कात मिलाएर धेरै सहयोग गरिदिनु भए धेरै धेरै धन्यवाद।
मेरो सम्पूर्णलाई नमस्कार। म यस पाँचखपन नगरपालिका वडा नम्बर 3 को वडा सदस्य दमन मगर हो। यसमा देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै पनि अब उपचार गर्ने क्रममा अझै बाँकी छ, अझै उपचार गर्दा केही सक्सेस हुन्छ कि भन्ने हाम्रो ठुलो आशा छ। यसमा अझै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा अपेक्षा राखेका छौँ र यसमा हामी पनि लागि परेछौँ। हामीले वाडाबाट पनि केही सहयोग गर्नेछौँ, गर्न लागिरहेछौँ। हाम्रो अलिकति लेखाको कारणले गर्दा मात्रै ढिलाइ भइरहेको छ, नत्र तत्काल हामी हाम्रो तर्फबाट सहयोग भइसक्ने थियो र केही दिन पछाडि हामी तत्काल यसमा हामी सहयोग गर्नेछौँ भन्दै सम्पूर्ण सहयोगीहरूलाई, सहयोग गरिसक्नुभएका सम्पूर्ण देश विदेशमा रहनुहुनेहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।